त्यसै गरिकन हाम्रो बागमती प्रदेश सरकारका माननीय मन्त्रीज्यूहरू, माननीय प्रदेश सांसदज्यूहरू यहाँ उपस्थित हुनुहुन्छ। म हाम्रा सबै विशिष्ट व्यक्तित्वहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो भव्य उपस्थिति भएको छ। त्यस्तै हामीले हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आसीन हुनुहुन्छ माननीय भक्तपुर नगरपालिकाका भक्तपुर नगरपालिकादेखि भक्तपुर जिल्लाका सबै नगर प्रमुखज्यूहरू, त्यस्तै गरिकन ड्यासमा आसीन हुनुहुने सबै विशिष्ट व्यक्तित्वहरू, त्यस्तै नेवाः देवा दबू र तामाङ हेरुङबाट यहाँ ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ। दुवै संस्थाका विशिष्ट पदाधिकारीज्यूहरू हुनुहुन्छ यहाँ। हाम्रो लोकसेवा आयोग, प्रदेश नीति आयोग लगायत प्रदेश सरकारका विभिन्न संवैधानिक निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। उहाँहरू सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन हाम्रो यहाँ भर्खरै प्रमुख जिल्ला अधिकारी जानुभएको छ। त्यस्तै हामीसँग बागमती प्रदेश सरकारका श्रीमान सचिवज्यूहरू हुनुहुन्छ। म उहाँहरू सबैप्रति हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। त्यस्तै गरिकन यो भव्य कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुहुने सबै विशिष्ट व्यक्तित्वहरू, यहाँ सबैप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै बागमती प्रदेश अन्तर्गत पत्रकार महासंघका अध्यक्षज्यू लगायत थुप्रै सञ्चारकर्मी साथीहरू हुनुहुन्छ। विशेषतः केन्द्रमा प्रदेशमा रहेर सञ्चारकर्मीको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएका सबै सञ्चारकर्मी साथीहरू, यहाँहरू सबैप्रति म यो महत्त्वपूर्ण मूल समारोहमा यहाँहरू सबैप्रति हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेषतः यो कार्यक्रमलाई बिहान प्रभात फेरीदेखि यहाँसम्म आउँदाखेरि यो भव्य उपस्थिति जनाउनुहुने सबै तामाङ एवं नेवार समुदायका सबै प्रतिष्ठित दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइबहिनीहरू, यहाँ उपस्थित सबै सज्जनवृन्द, यहाँहरू सबैप्रति आयोजक संस्थाको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। र यो ऐतिहासिक प्रदेश भाषा दिवस 2083 को यहाँहरू सबैमा हार्दिक शुभकामना भन्न चाहन्छु। र यहाँहरू सबैलाई यो ऐतिहासिक दिन ल्याउनका लागि अहोरात्र खट्नु भएको छ, भाषिक आन्दोलन गर्नुभएको छ, उहाँहरू सबैलाई म सम्झिन चाहन्छु। उहाँहरूको योगदानको म उच्च ढङ्गबाट प्रशंसा पनि गर्न चाहन्छु। उहाँहरू सबैलाई हार्दिक नमन भन्न चाहन्छु। र अहिलेसम्म हामीले तेस्रो भाषा दिवस मनाइरहेका छौँ। पहिलो भाषा दिवस हामीले काठमाडौँको बसन्तपुरमा भव्य ढङ्गबाट सम्पन्न गऱ्यौँ। दोस्रो भाषा दिवस गत वर्ष प्रदेशको राजधानी मकवानपुरमा माननीय मुख्यमन्त्रीजीकै प्रमुख आतिथ्यतामा हामीले भव्य ढङ्गबाट सम्पन्न गरेका थियौँ। र आज हाम्रा माननीय मुख्यमन्त्रीज्यूकै प्रमुख आतिथ्यतामा आज यो तेस्रो भाषा दिवस मनाइरहँदाखेरि भाषाको क्रममा, भाषा कार्यान्वयनको क्रममा हामीले गरेका केही प्रयासहरू, केही उपलब्धिहरू सहित म यहाँ उपस्थित छु। स्वागतको क्रममा यहाँहरू म सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु र संस्कृति तथा पर्यटन मन्त्रालयबाट यो सरकारी कामकाजको भाषा कार्यान्वयनमा भएका केही उल्लेखनीय प्रगतिहरू म यहाँहरू समक्ष राख्ने अनुमति पनि चाहन्छु। यो संवैधानिक व्यवस्था हो। संविधानको धारा 7 ले प्रत्येक प्रदेश सरकारले बसोबास गर्ने र आफ्नै मातृभाषा भएका, अधिक जनसङ्ख्या भएका समुदायलाई उच्च सम्मान गर्दै सरकारी कामकाजको भाषाको रूपमा एक वा एकभन्दा बढी भाषालाई सरकारी कामकाजको भाषाको रूपमा घोषणा गर्न सक्ने नीतिगत व्यवस्था छ। प्रदेश सरकारले यो भाषा, विशेषतः तामाङ भाषा र नेपाल भाषा, प्रदेशको झन्डै 18% जनसङ्ख्या ओगटेको तामाङ समुदाय र झन्डै 12% जनसङ्ख्या ओगटेको नेवार समुदायले बोल्ने नेपाल भाषालाई हामीले सरकारी कामकाजको भाषाको रूपमा घोषणा गऱ्यौँ। र त्यो घोषणा पश्चात हामीले चाहिँ नि सरकारी कामकाजको भाषा ऐन 2080 जारी गऱ्यौँ र आज त्यही ऐनलाई टेकेर हामी यो भाषा दिवस मनाइरहेका छौँ। ऐन आफैमा महत्त्वपूर्ण उपलब्धि हो र ऐनलाई कार्यान्वयन गर्नका लागि हामीले भाषा नियमावली अन्तिम चरणमा पुर्याएका छौँ। अबको क्याबिनेटले हाम्रो भाषा नियमावली पनि स्वीकृत गर्दैछ। र यो कानुनी प्रबन्ध सँगसँगै हामीले केही संस्थागत र केही कार्यक्रमिक बजेट तथा कार्यक्रम पनि अगाडि बढाएका छौँ। वार्षिक रूपमा झन्डै 2.5 करोडभन्दा बढी बजेट हामी सरकारी कामकाजको भाषा कार्यान्वयन सँगसँगै हामी प्रदेशमा बोलिने अन्य मातृभाषाहरूको संरक्षण र प्रवर्धनमा पनि खर्च गरिरहेका छौँ। बागमती प्रदेश सरकारले आफ्नो नीति, बजेट तथा कार्यक्रम ल्याउँदाखेरि नै हामीले भाषाको कार्यान्वयनलाई उच्च प्राथमिकता दिएर काम अगाडि बढाइरहेका छौँ। हामीसँग सुरुवातीदेखि नै नेवाः देवा दबू, केन्द्रीय समिति, प्रदेश कमिटी र जिल्ला कमिटीदेखि लिएर नेपाल तामाङ घेदुङको सङ्घीय कमिटी, जिल्ला कमिटी, प्रदेश कमिटीसँग हामी बाक्लो सहकार्यका साथ कामहरू अगाडि बढाइरहेका छौँ। हामी अब छिट्टै हाम्रा अनुवादकहरूको व्यवस्था पनि गर्दैछौँ। अहिले हामी हाम्रो प्रदेश सभामा दुवै भाषाका लागि भाषा अनुवादकहरू नियुक्ति गरेर कार्यान्वयनमा ल्याइसकेका छौँ। हामी भाषा अनुवाद सफ्टवेयरहरू बनाइरहेका छौँ। यसलाई वेब बेस बनाएर हाम्रो स्थानीय तहदेखि प्रदेश सरकारसम्म आउने कुनै पनि तामाङ भाषा अथवा नेपाल भाषामा लेखेका हरेक डकुमेन्टहरूलाई, हरेक पत्र व्यवहारहरूलाई हामीले त्यसलाई अनुवाद गर्ने, अनुवाद गर्न सक्ने र पत्राचार गर्न सक्ने गरी त्यो सफ्टवेयरलाई अन्तिम चरणमा पुर्याएका छौँ। त्यो काम पनि हामीले गरिरहेका छौँ। हामीले यो भाषा कार्यान्वयनकै क्रममा आवश्यक पर्ने कर्मचारी प्रशिक्षणका लागि चाहिने पाठ्यक्रम र प्रशिक्षण सामग्रीहरू तयार गरिसकेका छौँ। त्यसको पनि काम अगाडि बढाइरहेका छौँ हामीले। भाषा कार्यान्वयनकै क्रममा हामीले चाहिँ दुई संस्थासँगको सहकार्यमा विशेष गरिकन हामीले दुईजना व्यक्तित्वहरूलाई गत वर्षदेखि सम्मान पनि गर्दै आएका छौँ। यो भाषिक आन्दोलन हाम्रो पहिचान, हाम्रो सभ्यता, हाम्रो सांस्कृतिक सभ्यता, हाम्रो संविधानको धारा 32 ले भन्छ, कुनै पनि समुदायले बोल्ने आफ्नो मातृभाषा, आफ्नो भाषा, लिपि, संस्कृति र सांस्कृतिक सभ्यता र सम्पदाको संरक्षण गर्ने हक हुनेछ भनेर भनिएको छ। त्यही हकलाई आज हामी सार्थक बनाइरहेका छौँ। बागमती प्रदेश सरकारले सर्वप्रथम अरू प्रदेशहरूले भन्दा अगाडि नै अग्रपंक्तिमा रहेर यो दुईटा भाषालाई कार्यान्वयनमा ल्याएको छ। त्यसैले हामीले बागमती प्रदेश सरकारप्रति पनि हार्दिक आभार व्यक्त गर्नुपर्छ कि हामी भाषिक आन्दोलनमा थियौँ, भाषिक पहिचानको क्रममा थियौँ र त्यो पहिचान स्थापित भएको छ। र आज यो ऐतिहासिक दिन हामीले देख्न पाएका छौँ। हामी सबै, मलाई लाग्छ, यो उपलब्धिको सबै हामी श्रेय हामीलाई नै छ। यहाँहरूले गर्नुभएको उल्लेखनीय योगदानको कारण नै आज बागमती प्रदेशमा अधिक जनसङ्ख्या भएको तामाङ समुदाय र अर्को अधिक जनसङ्ख्या भएको नेवार समुदायले बोल्ने नेपाल भाषालाई आज हामीले सरकारी कामकाजको भाषाको रूपमा प्रयोग गर्न पाइरहेका छौँ। मलाई लाग्छ, हामीले गर्नुपर्ने अझ धेरै कार्यहरू बाँकी नै छन्, नियमावली जारी हुँदैछ। हामी धेरै काम गर्न तयारी अवस्थामा छौँ। अब आउँदो वर्षको नीति कार्यक्रम तथा बजेट पनि बागमती प्रदेश सरकारले घोषणा गर्ने तयारीमा छ र अब अझै हामी उल्लेखनीय कार्यहरू लिएर यहाँहरू समक्ष प्रस्तुत हुनेछौँ। र अर्को चाहिँ भाषा दिवस आउनुभन्दा अगाडि हामीले यो वर्ष प्राप्त भएको उपलब्धिभन्दा अझ धेरै उपलब्धिका साथ हामी यहाँ आउन जरुरी छ भन्ने मलाई लाग्छ। मलाई लाग्थ्यो कि आज यो हल हामीले झन्डै 1000 जनाको भव्य उपस्थितिमा यो सञ्चालन गर्ने तयारी गरेका थियौँ। तर अझै मलाई लाग्छ, केही उपस्थिति हामीले सोचे अनुरूप अझै भएको छैन। म अनुरोध गर्न चाहन्छु हाम्रो नेवाः देवा दबू र हाम्रो चाहिँ तामाङ घेदुङका साथीहरूलाई, आजको दिन ऐतिहासिक दिन हो। आजको दिनको महत्त्व हामीले बुझ्न जरुरी छ भन्ने मलाई लाग्छ। उल्लेख्य उपस्थिति अझै हुन सकेको छैन। यसमा हामीले जे जति प्रयास गर्यौँ, यहाँहरूले जे मेहनत गर्नुभयो, त्यो मेहनतको परिणाम आज हामी यहाँ उपस्थित भएका छौँ। त्यसैले यो उपस्थिति अझै भव्य हुनुपर्थ्यो भन्ने मैले अनुभव गरेको छु। यद्यपि जो जति यहाँ आउनुभयो, सरिक हुनुभयो, यहाँहरू सबैलाई फेरि पनि म आयोजक मन्त्रालयको तर्फबाट यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आयोजक नेवाः देवा दबू र नेपाल तामाङ घेदुङ, त्यस्तै पर्यटन कार्यालय हाम्रो काठमाडौँ, हामी चारवटा संस्थाको संयुक्त आयोजना भएको छ यो। हामी सबै आयोजक संस्थाहरूको तर्फबाट फेरि यहाँ गरिमामय उपस्थिति जनाइरहनुहुने माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, भाषा आयोग, आदिवासी जनजाति आयोग लगायत विभिन्न सङ्घ संस्थाबाट उल्लेखित व्यक्तित्वहरू, यहाँ सबै सबैप्रति र माननीय प्रदेश सांसदज्यूहरू, माननीय मन्त्रीज्यूहरू, उपस्थित विभिन्न सङ्घ संस्था, संवैधानिक निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, उपस्थित सबै जनसमुदाय, यहाँ सबै सबैप्रति आयोजक संस्थाको तर्फबाट फेरि पनि म यहाँलाई हार्दिक स्वागत र अभिवादन व्यक्त गर्दै यहाँलाई यो भाषा दिवसको ऐतिहासिक अवसरमा यहाँहरू सबैलाई हार्दिक शुभकामना।